नमस्ते माताजी, तपाईँले यस्तो गाई चाहिँ स्याहार्नुभयो, पाल्नुभयो, जो गाई जन्मिँदै दुध दिने बनेर आयो बाछी, तपाईँले कसरी स्याहार्नुभयो यो गाई? अहिलेसम्म त अचम्म यो यस्तो नभएकै गाई तपाईँले स्याहार्नुभयो।
अब बिस्तारै मान्छे चाहिँ हामी आफ्नो सन्तानलाई सम्हाल्छौँ नि, त्योभन्दा पनि अहिले बढी स्याहार गर्नुपर्छ हामीले।
हजुर, स्याहार्नुपर्छ है। तपाईँलाई यस्तो लागेको थियो कि यस्तो खालको गाई बाछी तपाईँको गाईले जन्माउला अथवा पैदा गर्ला भन्ने तपाईँलाई थियो, लागेको थियो?
थिएन,
सुरुमा कस्तो लाग्यो यहाँलाई यस्तो खालको गाई जन्मिँदाखेरि?
कहिले नदेखेको अनौठो लाग्यो।
अनौठो लाग्यो, अचम्म लाग्यो, डर पनि लाग्यो होला है?
अब कहिले नदेखेको छ, देखेपछि त हुन्छ नि।
हो। अनि छरछिमेकले के भन्छन् तपाईँलाई यो गाई जन्मिने बित्तिकै के भन्नुभयो त्यति बेला?
लक्ष्मी माता हो, कहाँ कसैले भन्दै थियो कामधेनु गाई हो, तपाईँको घरमा लक्ष्मी आउनुभयो, यसलाई राम्ररी स्याहार गर्नु, यस्तो भन्नु।
त्यस्तो भनिराख्नु भएको छ जन्मिने बित्तिकै। अहिले पछिल्लो समयमा चाहिँ के भन्नुभएको छ गाउँलेहरूले?
जन्मिने बित्तिकै थाहै थिएन, 6 दिन पछाडि हामीलाई थाहा भयो।
6 दिन पछाडि। हजुर।
त्योभन्दा पहिला त हामी त्यति नै माया गर्थे। हामी त्यस पछाडि हामी
अब अहिले पछि थुप्रै आस्था गर्ने, जो आस्था गर्छ, विश्वास राख्छ, गौमाता मान्छ, उहाँहरू आइरहनु भएको छ। यो देख्दा तपाईँलाई कस्तो लागिरहेको छ?
खुसी लागेर
खुसी लागिरहेको छ? खुसी हुनुहुन्छ? ल, यो तमाम जो विश्वास गर्ने, आस्था गर्ने जो पब्लिकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरू आउँदाखेरि
तपाईँहरूकै विश्वासमा हामीहरूको पनि यो विश्वास छ, आइदिनु।
उहाँहरू आउँदाखेरि तपाईँलाई कुनै डिस्टर्ब हुँदैन नि?
छैन।
ओके, हस् त। यहाँले राम्रो गाई स्याहार्नुभयो, सुसार्नुभयो, अनि यस्तो एउटा चाहिँ होइन अहिले विज्ञानलाई नै चुनौती दिने खालको गाई एउटा तपाईँले जन्माइदिनु भएको छ तपाईँको गाई मार्फत। यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद।
अलिअलि यहाँभित्र जाउँ न त, यहाँबाट लिँदा नि हुन्छ। कहाँबाट आउनुभयो होइन?
यो के हुन सक्छ ल तपाईँको नितान्त विचारमा? अहिले मान्छेले कतिपयले त भगवान् पनि मान्दैनन् होइन, सत्यता छ कि छैन भन्ने कुरा त यहाँबाट पनि देख्छ।
सत्यता यो देखेर मलाई सत्यता छ जस्तो पनि लाग्दैछ।
हजुर
र अब हर्मनको कुरो आयो, हर्मनको कुरो अब त्यो विज्ञहरूको कुरो भयो, त्यसले गर्दा चाहिँ अब त्यसमा हामी त अब त्यो फ्याकल्टीभित्रै परेन, त्यसले गर्दा हर्मनै हो भन्न पनि सकिनँ।
हजुर, डाक्टर। हजुर हजुर
र यो देख्दाखेरि भगवान् जस्तै पनि मैले महसुस गरेँ कि अहिले पनि यदि छ भनेदेखि कलियुगमा पनि
हजुर हजुर हजुर।
भगवान् रहेछ भन्ने कुरो।
यो क्षेत्रतिर त पहिले रामले पनि बास गरेको भनिन्छ मधुवन होइन, यहाँ नजिकै ठ्याक्कै यो मधुवनकै छेउमा यस्तो होइन, केही न केही त होला नि त होइन तपाईँ?
मधुवन छ त, यहीँ छ, नजिकै छ। हजुर, मधुवन एउटा तीर्थस्थल पनि हो।
हजुर हजुर
मधुवन भनेको तीर्थस्थलै हो। त्यहाँ भनेको आगलागी, आगो जुन भन्थ्यो नि, रामधुनी, त्यो आफैले आगो कहिले निभ्दैन त्यो ठाउँमा।
हजुर, रामधुनी, रामधुनी। हजुर हजुर हजुर, हामीले हिजो अस्ति हेऱ्यौँ पनि।
त्यस्तो ठाउँ, त्यस्तो पवित्र ठाउँ त्यही एरियामा अर्को अनौठो देखेँ कि यो पनि।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ म घर त यहीँ हो, तर म धेरै टाढोबाट आएको, जबको सिलसिलामा म सोलुखुम्बुबाट पनि आएको हो।
हजुर। ए ए ए ए ए के जागिरमा हुनुहुन्छ?
त्यसले गर्दा चाहिँ म जागिरमा छु प्रहरी।
प्रहरी। ए ए ए भनेपछि तपाईँलाई विश्वास लागेको थिएन, यहाँ आएर विश्वास लाग्यो है?
यहाँ आएर एकदम फुल्ली विश्वास भयो कि वास्तवमा यस्तो सत्यता रहेछ।
है, सत्यता रहेछ। यहाँलाई धन्यवाद छ।
हस् हजुर।
पौडेल।
शेखर प्रसाद पौडेल, कुन ठाउँबाट आउनुभयो?
हजुर हजुर, म यहीँ
ए, इनरुवाबाट हेर्नु आउनुभयो।
हजुर हजुर
यस्तो एउटा गाउँमाताले होइन बच्चा जन्माएको 6 दिनमा दुध दिएको हजुरले देख्नु भएको थियो कतै?
हजुर। यो कहिले कोही पनि देखिएकै थिएन।
अहिले कति उमेरको हुनुभयो हजुर?
म अहिले लगभग 68 वर्ष, 68 भयो।
68 वर्षसम्म यस्तो सुन्नु भएको पनि थिएन है?
हजुर। कहिले पनि सुनेको पनि थिइनँ।
के लाग्छ, सत्यता रहेछ नि त होइन भन्ने है?
सत्यता रहेछ।
हजुर, कस्तो लाग्यो हजुरलाई यो ठाउँमा आउँदाखेरि यसरी प्रत्यक्ष दर्शन गर्नुभयो?
हजुर, धेरै धेरै खुसी भएँ म त यो कुरो सुनेर, अनि त्यही भएर म आएको हो हेर्नुको लागि।
हजुर, यो मधुवन त यहाँ नजिकै पर्छ, यहाँ रामले पनि पहिले बास बसेको ठाउँ अरे भन्छ नि होइन?
मधुबन। हजुर हजुर। हो, 14 वर्षको वनवासको टाइममा त्यो ठाउँ मधुबनको नजिकै यस्तो राम्रो हो।
मधुवनको नजिकै यस्तो होइन?
कतिको खुसी हुनुहुन्छ यो दृश्य?
म धेरै खुसी छु, धेरै खुसी छु म।
एकदम खुसी हुनुहुन्छ है। एउटा साक्षात एउटा भगवान् जस्तो भनौँ होइन।
भगवान्को जस्तो लक्ष्मीको रूप होइन, लक्ष्मी नै हुँ।
हजुर
हामी गाई के अरे गाईलाई हामी लक्ष्मी नै मान्दछौँ, आमा मान्दछौँ।
हजुर, जसो आज देख्न पाएको होइन त।
हजुर हजुर, हवस्।
ल हस्, हजुरलाई धन्यवाद छ। ल
हुन्छ, अब आफ्नै खुसीले बस्न दिनु न।
अधिक छ त
नेताजी
नै छ। भेलो त पूजा।
त्यसको आमा त्यही हो।
आमा चाहिँ यो, ल हेर्नुहोस् दर्शकबिन, आमा यो हो जुन गाईले एउटा यस्तो बाछीलाई जन्म दियो। अहिलेसम्म इतिहासमा पहिलोपटक यस्तो गाई जन्मिया छ बाछी। ए ल, मैले ल यति चाहिँ छुएँ, धेरै छुइनँ, यति त छुन पाइयो नि।
घर आउनु बजार
अब
बच्चाको आमा तपाईँले देख्न सक्नुहुन्छ धेरै दाजुभाइ दिदीबहिनीहरू हेर्न आउनु भएको
ल हेर्नुहोस् यो गाई जो बच्चालाई जन्म दिने गाई यही हो। माउ चाहिँ यस्तो छ आमा, यो ठ्याक्कै यो आमा हो जो माता उसले जन्म दियो। छेउबाट नि गाई पनि त्यो मेन आँचो पछाडिबाट नि होल्ड गर्नुहोस्, यसो नहल्लाइकन त्यो त्यही होल्ड
साइडबाट
पछाडिबाट चल्दैछ नि
चल्दैछ।
हो, त्यो बस्छ, हो त्यो बस्छ, हो त्यहाँ राखिरहनु, रोकिरहनु, क्यामेरा अलिक सिधा गर्नु हो।
त्यो बस्छ क्या।
अब यतापट्टि तल्लोपट्टि आएर खिच्नु दाजु, तल्लोपट्टि आएर हो त्यो हो, यहाँ हो त्यो हो, यताबाट पछाडिबाट, पछाडिबाट। अब यताबाट, अब यताबाट आएर पुरै गाई निस्किने, पुरै गाई निस्किने
भयो।
देखियो नि त, देखिने
देखियो, हेर्नु त।